के सिकायो जिराजुलाई थाहा? हाम्रो तता जिराजु इन्डियामा, तता इन्डियामा। अनि मैले चाहिँ के सिकाएको छु भन्दाखेरि हाम्रो तताले अलिकति जिराजुलाई थर्काउनु हुँदो रहेछ गाइज, होइन? अनि मैले जिराजुलाई के सल्लाह दिएछु भन्दाखेरि, हेर्नु जिराजु, हेर्नु जिराजु, घरमा बेला बेलामा round kick, butterfly kick, flying किकहरू देखाइराख्नुपर्छ। तपाईँ नदेखाएर तपाईँलाई अलिकति गर्दो रहेछ भनेर मैले सिकाएको थिएँ यहाँ। हेलो नमस्ते अनि स्वागत छ इन्डियादेखि आयुष स्टेसन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म नियाज, मम निया अनि मेरो प्रिय दुई दाईहरू नवीन दाई, सुब्बा दाई, हामी पाँच छजनाको टोली चाहिँ यति बेला आएको छौँ इन्डिया लखनऊ युपी उत्तर प्रदेशमा। नवीन दाई, यो के हो यो? सुब्बा दाई, के हो यो? हामी चाहिँ भुलभुलैया। नवीन दाई, के हो रे यो इन्डियाको? इन्डियाको भुलभुलैयामा छौँ। तपाईँहरूको हालखबर के छ? हामी चाहिँ ठिक छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अहिले अलिकति चिसो छ इन्डियामा चाहिँ, शीत परिरहेको छ। कैसे गाइस? ए मियाँ, क्या है, ठीक है? इंडिया भी आ गए ना हम। चलो ए भुल भुलै। मेरो पनि फुटेछ। भुल भुलैया
भित्र त यस्तै होला, के होला र जानेहरू भित्र।
हुन्छ, पर्दैन नि, हेरौँ अब के हो भुल भुलैया। यो के हो खास नवीन दाई, यो तपाईँलाई थाहा होला नि।
लखनऊको भुलभुलैया हो कि यो अङ्ग्रेजी त्यो बेला बनाएको, जब यहाँ मुगल शासन थियो, अहिलेभन्दा 4 3 4 5 600 वर्ष पहिला त्यतिखेर बनेको बिल्डिङहरू क्या यो। त्यही भएर नि प्रख्यात थियो त्यो बेला, कसरी बन्यो यस्तो बिल्डिङहरू, त्यही भएर अङ्ग्रेजहरूले
भुल भुलैया फिल्मको बारेमा त होइन।
त्यही यसैबाट नाम राख्दा भुलभुलैया त्यो।
लखनऊ उत्तर प्रदेश। कसले?
हामी हेरौँ न।
ओके ल चलो ठिक है। हामी चाहिँ भुल भुलैयामा छौँ।
गोप्रो हो यो तिम्रो गोप्रो।
भुल भुलैया यो चाहिँ लखनऊमा। आऊ न, चलो बच्चे लोग आ जाओ ना यार। कैसा लग रहा है यहाँ? ठीक लग रहा है। हम अभी नवीन दाई, सुब्बा दाई, सुब्बा दाई त ऊ त्यहाँ पुगिसक्नु भयो यार।
त्यही चाहिँ भर्खर चाहिँ यस्तो पुरानो पुरानो चिज आयो क्या, कसरी बनायो त्यो ताजमहल, त्यो 15 कति वर्ष कसरी बनायो होला भनेर अब।
हम लोग अभी इधर है भुल भुलैयामा। ल अब भुल भुलैयाबाट हामी निक्लिन्छौँ। यहाँबाट हामी फटाफट अनि अर्को ठाउँ जान्छौँ, होइन त नि? यहाँ अब हामी यहाँबाट कहाँ जान्छौँ दाइ?
अब हामी आर्मी क्यान्टिन जान्छौँ।
आर्मी क्यान्टिन, किनभने हाम्रो दाइ चाहिँ इन्डियन आर्मी हुनुहुन्छ, त्यो भएर चाहिँ आर्मी क्यान्टिनमा चाहिँ अलिकति एकदम सस्तो पाउँछ अरे नियाज ममको लागि, होइन? इधर देखो ना यार, क्या कर रही हो यार तुम यार। चलो अभी हम यहाँ से आर्मी क्यान्टीन सीधा जाएंगे, उधर से शॉपिंग करेंगे फिर। अनि सुब्बा दाइ कहाँ कहाँ आइयो आयो यार, गफै गफमा लखनऊ इन्डिया आइयो गाँठे। तर हरिफ है एकदम ठाउँ त है, म त फर्स्ट टाइम हो दाइ, बवाल छ तर। यस्तो छ यो लखनऊ भुलभुलैया 1, भुलभुलैया 2। यो सैनिक के अरे दाइ, सैनिक सुविधा अरे, सैनिक क्यान्टिन रे। यहाँ चाहिँ अलिकति डिस्काउन्टमा भन्नाले इन्डियन आर्मीहरूलाई चाहिँ एकदमै डिस्काउन्ट हुँदो रहेछ, त्यही भएर कार्ड भएपछि चाहिँ जान पाउने हुँदो रहेछ, होइन? अनि दाइले चाहिँ नियाज ममलाई लिएर जानुपर्छ, हामी चाहिँ फेरि छिर्न नपाउँदो रहेछ। त्यो भएर चाहिँ हामी अब बाहिरै हल्लिँदै बस्नु त होला, होइन? माइली आउँदैछ। ओहो यहाँ त खतरा रहेछ त यार लखनऊको यो ठाउँमा। अब हामी चाहिँ बाहिर यसो हल्लिँदै बस्छौँ, ऊ उनीहरू चाहिँ गइरहेछ सपिङ गर्नको लागि। दह्रो डिस्काउन्ट हुन्छ दाइ है? आमामामा, यस्तो रहेछ है। ल लखनऊमा लरबरिँदै लरबरिँदैछौँ हामी। इन्डियन आर्मीहरूलाई त हरिफ सुविधा रहेछ है दाइ, होइन त नि? अब हामी त छिर्नै नपाउने रहेछ, उनीहरू त गयो उधर। ल अब के के किनेर आउँछ उनीहरू। अब हामी चाहिँ यसो अमेरिकन टुरिस्ट अरे, आमा स्यामसोनाइट टन्नै हुँदो रहेछ र सपिङ सेन्टरै रहेछ नि एउटा यहाँ त। सुबा दाइ, त्यो त सपिङ सेन्टरै रहेछ नि है। आमामामामा, क्यान्टिन इन्डियन आर्मीहरूको लागि यो सपिङ सेन्टरै रहेछ पुरा। नियाज मम नवीन दाई चाहिँ जानुभएको छ। यति बेला लखनऊमा चाहिँ पानी परिरहेको छ यो जाडोको बेलामा। यो पानीले गर्दा अलिक चिसो भइरहेछ। हम अभी लखनऊ में है। माइली, ल गेस गर अब यहाँ तिम्रो दिदी कति घन्टामा बाहिर निक्लेला?
हजुर। अब धेरै लाग्दैन।
हँ?
अब धेरै लाग्दैन होला।
कति लाग्ला?
I think 35 मिनटमा।
35 मिनटमा? 35 मिनट त गएकै भयो होइन? ल अब एक घन्टा।
अब एक घन्टा त होला।
ल डेन्जर टाइम लगाइदिन्छ कि त हेर्नु नि ल है। अब किन्न त के के किन्छ त होइन, हेर्न चाहिँ हेर्छ।
खाने होइन र?
के भनेको?
क्यान्टिनमा त खाजा खाने होइन र?
ए यहाँ सामान किन्ने क्यान्टिन हो इन्डियन आर्मीहरूको यो। टक्क लाएर हेर। आमामा, यिनीहरूले त रेकर्डै बनायो त आज त छिटो निक्लेर। उताबाट हो निक्लिने, ऊ त्यहाँ। यहाँ के के किन्यो? कसको सामान हो त्यत्रो? रेकर्डै राखेको थियो यार चाँडै निक्लेर निली। के के किन्यौ?
प्रेसर कुकर दुईटा मिया ल्याइरह न।
कति कति पर्यो?
खै त्यही अहिले बिल हेर्छु।
सस्तो पर्यो? के के हो?
फिलिप्सको एउटा 3000, यसलाई 800 900 कति भन्दैछ।
हो र।
दाइले नि सामान छ कि यहाँ? दाइले नि हेर्नुभएको कि सामान दाइले?
रेकर्डै राख्यौ यार तिमी चाँडै निक्लेर यार सपिङमा। केमा?
मेरो त्यो टमाटो सस, यो दुईवटा बिस्कुटहरू हो नि त, वहीँ गएर म नेपालगञ्ज झऱ्यो भने हुन्छ होइन? त्यो तिनवटा ऊ यता गएर
अँ
दाइले।
पछि गर्नु।
अघि किनेको सामानलाई चाहिँ माइली र म भएर टक्क मिलाएर राखिसक्यौँ। त्यसपछि फेरि नियाज मम नवीन दाई सुब्बा दाईले फेरि लिक्विड लिएर आउनुभएको छ। के के लिएर आउनुभयो भन्दाखेरि अब रम नै होला पक्का पनि हो।
के गर्नु त भने आइसक्यो।
अब के के आयो दाई?
क्यास निकाल्ने हो र? निकाल्नु मैले फेरि।
अँ।
के के आयो?
ल यो राख्नु, ल गाडी कता
ल
दाइले लिने, हामीलाई एउटा लिने।
उसको कोटै रहन्छ। अब मैले अस्ति 8 बोतल
कोटा।
ए
ल्याएँ अनि कोटा थिएन, बुवाको
उइ।
ए ए
लिएर आइदिएँ मैले के भने त्यो कार्ड ल्याउँथेँ, जति लग्यो नि हुन्थ्यो। मलाई नि यो ध्यानै आएन। सबभन्दा लानु फाइदा त्यो बिस्कुट कहाँ पर्थ्यो, यति कडा राख्नुलाई ठिकै।
है ऊ यही गाडी हो, यहीँ छ।
ओइ।
ल
भने तपाईँले 2-3 बोतल भन्नुभयो।
ए अहिलेसम्म किनेको सामान।
मलाई चाहिएन।
यति बेला हामी लखनऊको पार्किङमा छौँ, लुलु मार्केटको पार्किङमा छौँ।
हेर्नु यो पार्किङ कति टाढा छ हेर्नु होइन, सिस्टमै C14मा छ हाम्रो गाडी,
सबै हेर्दाखेरि त थाइल्यान्डतिर दुबईतिरै गयो जस्तो लाग्यो कि।
सजिलो
हुन त अब हामीलाई यो पनि विदेश नै हो इन्डिया। लुलु मार्केट अब हामी छिर्दैछौँ। लुलु मल,
विदेशै जस्तो लाग्छ नि।
लुलु मल, लखनऊको लुलु मल भिजिट। अब के के हेर्छन् यहाँ जनताहरूले। ठुलो रहेछ है नवीन दाइ।
अनि यो कति हेर यस्तो यो डिस्टेन्स उहाँ कता त्यो होइन, त्यो त बिच सेन्टर पोइन्ट रहेछ त्यो ल्यान्ड भएको, उता र यता हेर्नु कति ठुलो छ।
यहाँ यसो हेर्दै अनि ठिकै भयो यता आएर। कपडा सपडाको डिब्बा त यतै रहेछ, माथि त छैन होला।
म त एउटा जिसकको यसरी
हौ आऊ लुलु मल हामी तिन दाजुभाइ घुम्या घुमे घुम्या घुमे भइया। खोइ नियाज ममले लिने केही होइन, हेरे है हेरे।
होइन, हामीलाई मन पर्नेवाला चाहिँ होइन होइन र
निन्द्रा लागिसक्यो यार।
होइन, मैले त्यो गुच्चीको एउटा चस्मा पनि लिनु पऱ्यो कि मैले हो, त्यो मन पर्ने।
अँ हो, अहिले लिनुपर्छ अब है। ऊ बुढाबुढीहरू अगाडि गुटुङ टुटुङ टुटुङ गर्दै हिँडिरहेछ। हामी लखनऊ कसरी आइयो भन्ने कुरै थाहा छैन यार, आउने प्लानै थिएन, लखनऊ आइयो हामी। सायद लुलु मलमा यहाँ बच्चा खेल्ने ठाउँ, निया एकछिन खेल्ने रे। ए के के छ यस्तै। अब यहाँ टक्कै एकछिन खेलेपछि अनि हामी चाहिँ निक्लिन्छौँ होला यार। ठुलो त डेन्जर ठुलो रहेछ है। अब यसो हेरेर एकछिन त्यसपछि निया एकछिन खेल्छ अनि निस्किनेतर्फ गर्नु पर्ला। यहाँ हेर यहाँ। भएन भएन भएन, तान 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 भनेको त दबाउने यहाँ। ए ल जाऊँ, thank you भन, ल जाऊँ। म्याकडोनल्ड्स भित्रै छ होला। गाडी किन्ने होइन नवीन दाइ?
गाडी तर मैले यो होन्डाको यसको टप मोडलमा खोजेको, सायद यो टप मोडलहरू स्वतन्त्र मलाई चाहिँ टप मोडल चाहिएको, यो सेकेन्ड टप रहेछ हौ।
गाडी किन्ने होइन? होइन होला यो होन्डा है। अर्को ठाउँमा हेरौँला है दाइ।
ठिक छ अहिले उता।
ल अर्को ठाउँमा हेरौँला। ल म्याकडोनल्ड्समा हल्का फुल्का खाजा खायो, अब चाहिँ निक्लिने हामी। लुलु मलबाट निस्क्यौँ, निन्द्रा लागिरहेको छ, अनिदो छौँ। अब त चल्दिने हो दाइ सिधै है
अब जाने हो, तर अब चाहिँ जाने के अरे, तर मेरो चाहिँ ख्वाइस अधुरै भयो।
गाडी। अब अर्को ठाउँमा हेर्नु पर्यो है।
अरू टप मोडल आउँछु भन्दै थियो होइन, सायद नेक्स्ट टाइम आउँछु टप मोडल। ल जाऊँ अहिले।
ल जाऊँ जाऊँ, कताबाट हो जाने? ल जाऊँ। ल हामी नवीन दाइ भाटभटेनीमा किन्ने होइन।
हजुर किन्ने अब चाहिँ हामी चाहिँ
अब हामी चाहिँ यहाँ नेपालगञ्ज न्यु रोड, यो घरबारी टोल, फ्लोरल के अरे
floral delight,
floral जी फ्लोलर फ्लोलर फ्लोलर
floral delight
डिलाइटमा छौँ।
छ म
होइन रेकर्ड भइरहेछ। फ्लोलर डिजाइनमा छौँ। तर बहिनी चाहिँ यस्तो मजाको होइन। तपाईँहरू नेपालगञ्जमा गाडी सजाउन चाहनुहुन्छ, तपाईँहरू नेपालगञ्जमा हुनुहुन्छ, गाडी सजाउन चाहनुहुन्छ बिहाको लागि भने टक्क लाएर तपाईँ फ्लोरल डिलाइटलाई सम्झिनुहोस्।
डिलाइट
घरबारी टोल नेपालगञ्ज। हामी चाहिँ पोखरादेखि आइराखेको छौँ सरप्राइजको लागि। मेरो यहाँ 25,000को बुके बन्दैछ, 25,000को बुके बन्दैछ।
गाडी चाहिँ पार्किङ हुन्छ भोलि।
यो दाङ सरप्राइजको लागि हो। अनि बहिनीको चाहिँ मलाई एउटा मन जितेको बहिनीले देखेको पनि थिएन, चिनेको पनि थिएन। अनि सायद बहिनीले मेरो भिडियो हेर्नु हुँदो रहेछ। बिना एडभान्स 1 रुपियाँ नलिकन विश्वासको आधारमा बनाइदिनु भयो। Thank you बहिनी, खुसी लाग्यो मलाई चाहिँ, किनभने उहाँले चाहिँ 1 रुपियाँ नलिकन कि एडभान्समा होइन, फोनको भरमा। अब मान्छेले 500 त विश्वास गर्दैन, 500को केकको लागि त एडभान्स लिन्छ यार।
बनाइदियो।
यहाँ अब 25,000को बुकेको लागि मैले बारम्बार भनेको छु बहिनीलाई के बहिनी क्युआर पठाइदिनु भनेर मैले बहिनीलाई भनेको भनेको गरेको थिएँ।
त्यही त भने नि मैले।
अनि बहिनीले दाइ नआत्तिनु न, नआत्तिनु न, तपाईँ नआत्तिनु भन्दै हुनुहुन्थ्यो। अनि फेरि मलाई फेरि टाइममा भएन भने झ्याउ हुन्छ नि त भनेको बहिनीको चाहिँ त्यो उसलाई चाहिँ यस्तो मजा लाग्यो मनमा के, जसरी हामीलाई विदेशबाट लाखौँ लाख पठाउनुहुन्छ विश्वास गरेर, ठ्याक्कै बहिनीले विश्वास गरेर बनाइदिनु भयो। बवाल बन्दैछ
साथीले छोड्न जान्छु भन्दैछ, तपाईँ त्यहाँबाट हिँडेपछि भन्नु न।
फ्लोरल डिलाइट नेपालगञ्जबाट दाङ सरप्राइजको लागि हामी यो 25,000को बुके लिएर जाँदैछौँ।
हजुर
Thank you बहिनी, धन्यवाद।
गाडी नम्बर त्यो रुद्राक्ष चाहिँ चाहियो नि सर फेरि।
ल फेरि सम्झिनु होला।
स्योर स्योर, नेपालगञ्ज मैले एउटा अस्ति भर्खर तिहारमा सरप्राइज हाने, अनि सम्झना चोक हाने कोलपुर।
त्यो।
अब आज चाहिँ दाङ मेरो थर्ड टाइम हो। योभन्दा अगाडि दुईवटा सरप्राइज दाङ हानिसकेको छु। अब थर्ड टाइम 2 गते दाङ सरप्राइजको लागि यहाँबाट यो बुके लिएर हामी जाँदैछौँ।
ल पैसाको बुके नि भयो, भाटभटेनीबाट सामान पनि भयो सरप्राइजको लागि। गाजरको हलुवा किन्न लाए, 600 रुपियाँको हलुवा सलुवा लस्सी सस्सी किने, तर यहाँ टोइलेट चाहिँ छैन रे। अब हान्न चाहिँ पाइनँ, अब बाटोमा हान्ने। नेपालगञ्ज पहिलाको भन्दा सफा चाहिँ छ अहिले धेरै। अब सरप्राइजको सामान पनि सब रेडी। अब ब्याक टु बर्दिया अनि 2 गते दाङ सरप्राइज। ल हिजो चाहिँ अब नेपालगञ्ज गइयो, नेपालगञ्ज गएर सरप्राइजको सामानहरू किनियो अनि आउँदाखेरि फेरि ढिलै भयो हिजो पनि। अब आज चाहिँ घरमा यी हाम्रो जिराजु चाहिँ हाम्रो मेन कुक, मेन आजको हेड कुक, अनि ठुल जिराजु सहायक सहायक सहायक। यता यी अब पाक्दैछ यता खिरको लागि, अनि मेन मान्छे यता यी माइला अब यहाँ पाक्दैछ। यी यता हाम्रो घरको ठुलो ज्वाइँ, ठुलो ज्वाइँ यहाँ अब यी।
आज ज्वाइँले बनाएको अचार वायर हुन्छ क्या, दुईचोटि बनाउनु पर्ला जस्तो छ ज्वाइँ अचार।
यस्तो हो, बनाउने सबै गर्ने यता हो, मोल्ने मात्रै यता हो। कहाँ यस्तो पो हो त यहाँ। तता अहिले के सिकायो जिराजुलाई थाहा? हाम्रो तता जिराजु इन्डियामा, तता इन्डियामा। अनि मैले चाहिँ के सिकाएको छु भन्दाखेरि हाम्रो तताले अलिकति जिराजुलाई थर्काउनु हुँदो रहेछ गाइज होइन। अनि मैले जिराजुलाई के सल्लाह दिएछु भन्दाखेरि हेर्नु जिराजु, हेर्नु जिराजु, घरमा बेला बेलामा round kick, butterfly kick, flying किकहरू देखाइराख्नुपर्छ। तपाईँ नदेखाएर तपाईँलाई अलिकति गर्दो रहेछ भनेर चाहिँ मैले सिकाएको छु यहाँ। नयाँ नयाँ डिजाइनको किकहरू बेला बेला फ्याट्ट फ्याट्ट यसो सो गरिराख्नुपर्छ क्या जिराजु, नत्र त कहाँ। के गर्नुहुन्छ अरे नत्र भने अरू बेला?
तँ जान पाउँदैन, बिहे थाल बड्की लिएर आउँछ नि यता यतापट्टि हातले मात्रै खोट्याएर ल्याउने हुन्छ दुइटा अलिकति 12 15।
ल त्यही भएर होइन बाबुरामले देखाइरहेको छ राउन्ड किकहरू घरमा पाक्दैछ यहाँ
आज म पुजारीको, अब पुजारीको साइडमा नबस्ने म। अनौठो अनौठो काम मात्रै दिनुहुन्छ पुजारीले।
है। बहिनी।
होइन क्या, फेरि कस्तो अनौठो अनौठो मैले कहिले नगरेको काम दिनुहुन्छ।
ल ए अब यो महँगो रेडी भयो। चला माइला चला। ल तरकारीको आइटम पाक्यो। अब यसमा के हो जिराजी? खिर हो। ल खिर, अब खिरको पालो। अब
खै त के फरक पर्दैन, यो माटो दल्दियो त भइहाल्यो नि।
सबै बिजी।
होइन के फरक पर्दैन।
ल ज्वाइँले यहाँ अचार खनाउँदै हुनुहुन्छ अब।
कति हात भ्यायो भने चाहिँ हातले गर्दाखेरि अलिकति हेर्नेलाई फेरि अलिक कस्तो कस्तो लाग्छ कि, त्यही भएर मलाई।
यो अचार खिर पकाउने तयारी। ल हिजो चाहिँ मेरो घरमा पूजा थियो, आज चाहिँ मेरो भेनाको घरमा पूजा। अनि जहाँ पूजा भए पनि कुक फेरि हामीले हायर गरेको छौँ पोखराबाट। ढान्टणा ध्रुवजी राजु। अनि यता बर्दियाको खुङ्खार कुक फेरि यता हुन्। यिनी चाहिँ ट्याक्क आज काम गर्नु पर्दैन के अरे भनेर सुर्खेतबाट ऊ बल्ल आज टुपुल्के खान। अझै ल यी मासु आइपुग्यो। अब पोखरेली स्वाद खाने भयो आज बर्दियाको मान्छेले दाइ। ल आज चाहिँ हाम्रो भान्जाको छेवर व्रतबन्धमा चाहिँ हामी बर्दियामा यी बिहानै अर्ली इन the morning पाडो ठुलो खसी दाइ, नेवारले त खाने ठुलो खसी हो नि त, ठुलो खसी होइन त नि दाइ यार, त्यो हो नि त। ए हामी सब यो पोखरेली टोली, ऊ उहाँ हाम्रो केशव दाइ फेरि दाङबाट, केशव दाईको फेरि रेस्टुरेन्ट बन्द गरेर आउनुभयो फेरि उहाँ अर्को चटारो हो दाइलाई फेरि। ए म मात्रै आएको हो, तेरो भाउजू त कहाँ ल्याएको छु र होइन, चलाउनु पऱ्यो नि त। घोराइमा होइन दाइ, हाम्रो दाइको घोराइमा रेस्टुरेन्ट छ र आजै फेरि गएर घोराइमै सरप्राइज हान्नु छ मैले चाहिँ। अब यहाँ टक्क पाकपुक भइसकेपछि मात्रै फाँडी।
मात्रै फाँडी।
ल काम सुरु छ बिहानै यहाँ। मासु पाक्दैछ यता, अनि सर यता पनि मासु पाक्दैछ।
ठुलो डेक्चीमा त्यो रोटी हालेको उ गरेको दुईवटा छ। होराको सायद।
ज्वाइँ किन ढिलो?
दुईवटा हो नि त। यो मसलालाई यो अलैँचीहरूको मसलाहरू पिरेको।
किन ढिलो भनेको?
ए आउँदा आउँदा ढिलो बाटो मिस भयो जस्तो भयो।
ल
धेरै भयो निकाल्न मिल्दैन, थोरै भयो थप्नु मिल्छ।
मासु हल्लाउँदैछ यहाँ माइलाले। आह
पनिर हातै हुन्छ।
यता फेरि धुवाँ आयो। 7 बज्न लागिसक्यो, उज्यालै हुँदैन। गुम्म कुहिरोले यस्तो 6 बजेर 40 मिनट गयो, अँध्यारो। माइला 5 बजेदेखि पकाउनु लाग्यो, हेर्नु त अहिलेसम्म पाकेकै छैन, पका पकाइ
के अन्त
2-3 बान निक्लिसक्यो।
तिन बान निस्क्यो, चौथो बान।
यता यी भुटुवा पनि रेडी। मैले चाहिँ खाएको चाहिँ त्यति देखाउँदिनँ कि, त्यही भएर अहिले खाइसकेँ।
बुट्टामा नि
जिराजु
पानी परेको होइन त यत्रो।
बवाल मिठो, एकदम मिठो। अलि पिरो चाहिँ भएछ
पिरो त नभए टाठै हुन्न नि मान्छे।
मलाई, टाढो होइन।
उतुनो चाहिँ ननिकाल क्या, उतुनो ननिकाल, यहाँबाट तलकै निकाल।
पिरो हालेपछि त यस्तो नि त दुई पिस खाने गरिहाल्छ मान्छेले, थाहा थाहा मासु बचाउने अभियान।
अनि मासु बचाउनु परेन।
पुऱ्याउन परेन सबैलाई, सबैलाई पुऱ्याउन परेन।
मिठो छ ल, पाक्दैछ अब 8:30 9 बजे ल, 4 घन्टा भयो, 4 घन्टा पाक्दैछ। पवन खाने बेला ठ्याक्कै भएछ भाइ, भतिज मेरो छोरो।
राललाई सिकार निकाल्न लाग्छ, ल ल जाम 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 भन्न थालिहाल्छ।
हाम्रो जिराजु बवाल पकाउनुहुन्छ, एक लट त खाइसकियो। ओहो आइसकेछ त, हेर्नु पर्यो त गुटी पूजा।
खोजी अरे मरि पोहोर साल खिचेर लगाएको कहाँ हालिस् त अनि?
अहिले म देखाउँछु। जिराजुले यहाँ तिन चार लट पकाइसक्नु भएछ।
म मरिन्जेल खोजे खोजे कुरै भेटाइन।
जिराजु मैले त खाएँ, हेर्नुहोस् 2 थाल बजाएर। बुहारी भर्खर आएको यसो मासु हालिदिनु पऱ्यो, हामी त जानुपर्ने फेरि।
मुला अलि नबोल्छ।
ल अच्छा यो भेत्तल बन्दैछ गाइज होइन, पाडा खसी छिटो गर्नु न,
पछाडि एक लाख खाओस् भन्नु न, खानालाई जे भने नि भइगयो त।
हामी अनि हिँड्नु परेन। जिराजु
हुन त त्यो सबै काटकुट पारेर अनि ठ्याक्क मिलाएर हालिदियो भने फेरि हामीले बोले त कहाँ हुन्छ र?
अहिले म पुलाउ बनाउँछु अनि पुलाउ सुलाउ खाएर जाओस् कि नाति।
पुलाउ त भ्याइन्न कि जिराजु, तपाईँको पुलाउ पोखरामा। ए तपाईँ र म त आमामामा कति, हामी दुईजना त बेस पाला भएन। अनि उहाँ तपाईँले पकाउने पाकेपछि ओइ पाडो आइज भन्नुहुन्छ, म खुर्र आउने खाने, अनि टेन्सनै छैन नि। ल यहाँ पाक्दैछ अब। पवन एउटा प्लेट ल्याएर मासु हालेर लैदियो त आन्टीलाई। ल
भुके भुके भन्नु।
माघीको रमाइलो दाङमा। माघीको रमाइलो। हामी चाहिँ घरमा गयो, भोजसोज खाइयो, बिहानै गइयो, उठियो, काम गरियो, भोजसोज खाइयो। अनि यो पालिको बर्दिया बसाइमा इन्डियासम्म पुगियो, लखनऊ, धनगढी यताउता सबै गइयो। यहाँसम्म ऊ अब बसिराखेको छ। हामी चाहिँ यति बेला दाङमा छौँ, दाङ सरप्राइजको लागि आइपुग्यौँ। अब यो भ्लग चाहिँ हामी यहीँ सिद्धाउँछौँ। इन्डियादेखि लिएर भोजको घरको केही रमाइलो कुराहरू चाहिँ यहीँसम्म। अब दाङको सरप्राइजको लागि अर्को भ्लगमा हेर्नुहोला। Bye bye.